राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिक उत्सव समारोहमा सरिक हुन पाउँदा मलाई अत्यन्तै गौरवको महसुस भएको छ। यस महत्त्वपूर्ण अवसरमा समाजका विपन्न तथा कमजोर वर्गका साथै समग्र राष्ट्रको मानव अधिकार संरक्षकको रूपमा क्रियाशील राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सव तथा स्थापना दिवसमा उपस्थित सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस शुभकामना प्रदान गर्ने यो अवसरका लागि आयोगप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनमा आयोगले खेल्दै आएको अग्रणी भूमिकाको म प्रशंसा गर्दै आयोगको सशक्तिकरणका निम्ति नेपाल सरकारको हमेसा साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि राष्ट्रिय मानव अधिकार आयोगले गरेका प्रभावकारी तथा प्रशंसनीय कार्यहरू नेपाल सरकारको प्रयास र नागरिक समाजको सहयोगको कारण लगातार पाँचौं कार्यकालमा पनि Global Alliance of National Human Rights इन्स्टिट्युसनको मूल्याङ्कनमा राष्ट्रिय मानव अधिकार आयोग ए श्रेणीमा कायम छ। यस सूचकले आयोगको भूमिका उत्कृष्ट रहेको कुरालाई प्रमाणित मात्रै गरेको छैन, मानव अधिकारप्रति राज्य र राजनीतिक शक्तिहरूको बलियो प्रतिबद्धता र ऐक्यबद्धता रहँदा आयोगले मानव अधिकारका विश्वव्यापी मान्यता र क्षेत्रहरूमा नेतृत्व लिन सक्षम भएको तथ्य समेत प्रमाणित भएको छ। यस महत्त्वपूर्ण उपलब्धिका लागि आयोगको नेतृत्व, कर्मचारी संयन्त्र तथा अधिकार कर्मीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मानव अधिकारलाई मर्यादा र स्वतन्त्रताको साँघुरो घेराभित्र परिभाषित बुझ्नु हुँदैन र बुझ्न सकिँदैन पनि। यसलाई मानवीय जीवनका बहुआयामिक पक्षहरूको बृहत र सूक्ष्म अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा कार्यान्वयन गर्नुपर्दछ। हाम्रा लागि राष्ट्रभित्र मानव अधिकारका स्थापित मान्यता तथा मर्मसहितको न्यायिक, सुरक्षित र शान्तिपूर्ण समाज स्थापना आजको आवश्यकता र चुनौती दुवै हो। शासन प्रणालीका आयामहरूमा सुधारका लागि विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य सन् 2015 देखि 30 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति, साझेदारी र समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने प्रयास गरिएको छ। मानव अधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकन तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानव अधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई विदितै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानव अधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रा सामु छ। यस सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ काम गरिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सदैव प्रतिबद्ध छ। राष्ट्रिय मानव अधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार गम्भीर रहेको पनि म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। संविधान जारी भइसके पछाडि आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। सङ्घीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा शर्त सुविधालाई समावेश गरी विधेयक तर्जुमा गरी यथाशीघ्र ऐन निर्माण कार्यलाई मूर्त रूप दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। किनभने यस सन्दर्भमा मैले पनि राम्रोसँग हेरिराखेको छु, मानव अधिकार आयोगमा काम गर्ने कर्मचारी साथीहरूको जुन सेवा सुविधाको जुन स्थिति रहेछ त्यो वास्तवमा एक प्रकारले कायल लाग्दो पनि छ। त्यसतर्फ आजका दिनसम्म ध्यान पुग्न नसकेको अनुभव हामीले पनि गरेका छौँ। त्यस कारणले यो विषयलाई पनि हामीले उल्लेख गरेका छौँ भन्न ठान्छु।
प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढाइने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानव अधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानव अधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति समेत आयोग परिवार र सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक आभार पनि म प्रकट गर्न चाहन्छु। नागरिक समाज सम्बद्ध संस्थाहरूको भूमिकालाई फराकिलो बनाई सरकारले विकासका साझेदारका रूपमा व्यवहार गर्दै आइरहेको छ र यस सम्बन्धमा भएका व्यवहारिक र कानुनी अडचनहरूलाई हल गर्न सरकार तत्पर छ। समाजका विभिन्न क्षेत्रमा क्रियाशील रही मानवाधिकार संरक्षणलाई खबरदारी गर्दै आएका मानवाधिकार रक्षकहरूका लागि कार्य गर्ने सहज वातावरण सिर्जना गर्न र उत्प्रेरणाको कायम कार्यक्रम तयार पारी लागू गर्न सरकार प्रतिबद्ध रहेको कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। मानव अधिकार रक्षकहरूको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्छ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाउनु पर्दछ। उनीहरू मार्फत मानव अधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ। यस अवसरमा मानव अधिकार रक्षकहरूको संरक्षण र पहिचानको कार्यमा कार्य गर्न राष्ट्रिय मानव अधिकार आयोगले अगाडि सार्ने कार्यक्रम र कदममा सरकारको समर्थन र सहयोग रहने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अन्त्यमा राष्ट्रिय मानव अधिकार आयोगको 24औं वार्षिकोत्सव तथा स्थापना दिवसको अवसरमा आयोग परिवार, मानव अधिकार संरक्षण तथा सम्वर्धनमा क्रियाशील सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आयोग मानव अधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि नागरिकको विश्वास र भरोसा प्राप्त एउटा महत्त्वपूर्ण संवैधानिक निकायको रूपमा स्थापित भएको छ। यो सबै यहाँहरूको निरन्तर योगदानबाट नै सम्भव भएको हो। यस अवधिमा आयोगले अनेकौं चुनौतीको सामनासँगै महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरेको छु। हाल केन्द्रीय कार्यालय सहित 11वटा प्रदेश तथा प्रदेश शाखा कार्यालयबाट आयोगले दैनिक कार्य सम्पादन गरिरहेको छ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चितताको लागि स्थापित आयोग सधैँ नै क्रियाशील छ। आयोगले आफ्नो कामलाई प्रभावकारी र व्यवस्थित गर्न 6 वर्षे रणनीतिक योजना तर्जुमा गरी कार्य गरिरहेको छ। स्थापना कालदेखि नै मानव अधिकार उल्लङ्घन भएका घटनाहरूमा अनुसन्धान गर्दै दोषीलाई कार्यवाही र पीडितलाई क्षतिपूर्तिका लागि सिफारिस गर्दै आएको छ। अनुगमन तथा अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा प्रेस विज्ञप्ति, प्रेस नोट, पत्रकार सम्मेलन तथा सम्बन्धित निकायलाई पत्राचारको माध्यमबाट विभिन्न विषयहरूमा निरन्तर नेपाल सरकार लगायत अन्य सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराउँदै आएको छ। आयोगले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपाल सरकार, मानव अधिकार सम्बन्धी अन्य आयोगहरू, गैर सरकारी संस्था, नागरिक समाजसँग सहकार्य गरिरहेको छ। आयोगले महिला विरुद्ध हुने भेदभाव विरुद्धको समितिमा सरोकारवालाहरूको समन्वय र सहकार्यमा प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। एसिया पेसिफिक फोरम, राष्ट्रिय मानव अधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल, ग्यान्ड्री लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागी हुनुका साथै संयुक्त राष्ट्रसङ्घीय विभिन्न निकायसँगको सहकार्य र समन्वयमा कार्य गर्दै आएको छ। विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरू तथा पाँचौं मानव अधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयनलाई जोड दिँदै आएको छ। आयोगले विगतदेखि नै नेपाली आप्रवासी कामदार र तिनका परिवारको अधिकार संरक्षण सम्बन्धमा अन्य देशका आयोगहरूसँग समेत सहकार्य गर्दै आएको छ। एसियामा प्रशान्त क्षेत्रका केही मानव अधिकार आयोगसँग आयोगले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेको छ भने निकट भविष्यमा आप्रवासी कामदार धेरै रहेका देशका अन्य केही मानव अधिकार आयोगहरूसँग समेत समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यसबाट नेपाली आप्रवासी कामदारहरूलाई सम्बन्धित देशमा न्यायमा पहुँच स्थापनाको लागि मद्दत पुग्नेछ। स्थापनादेखि हालसम्म आयोगमा 13,273 उजुरी दर्ता हुन आएकोमा 7,885 उजुरी फर्चोट भई 1,555वटा उजुरी उप सिफारिस गरिएको छ, जसमा मानवाधिकारको अवस्था सुधारका लागि नीतिगत सिफारिसहरू समेत रहेका छन्। यस आबोमा आयोगमा 84वटा उजुरी दर्ता भई कारबाहीको क्रममा रहेका छन् भने यस आबोमा हालसम्म 425वटा उजुरीहरू आयोगको बैठकमा पेश भएका छन्, जसमध्ये 383वटा उजुरीहरू फर्चोट भएका छन् भने 139वटा सिफारिस गरिएका छन्। सिफारिस गरिएका मध्ये द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका उजुरीहरू, महिला अधिकार विकासको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका अधिकार, आदिवासी जनजाति अधिकार, दलितका अधिकार, व्यवसाय र मानव अधिकार लगायतका घटनासँग सम्बन्धित छन्। आयोगले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रतिशत हेर्दा 13.64% पूर्ण, 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेका छन्। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट निकासा र छुट्टै कोषको अभावमा कतिपय पीडितहरूले क्षतिपूर्ति समेत पाउन सकेका छैनन्। यस सन्दर्भमा क्षतिपूर्ति उपलब्ध गराउन छुट्टै कोष स्थापनाका लागि आयोगले पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको छ। आयोगका सिफारिस पूर्ण कार्यान्वयनका लागि नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। तथापि प्रधानमन्त्री कार्यालयमा आयोगको सिफारिस कार्यान्वयन समिति गठन भई कार्य भइरहेकोले सिफारिस कार्यान्वयनमा प्रगति हुने विश्वास लिएको छु। सिफारिस कार्यान्वयनका लागि नेपाल सरकारसहित सांसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। आयोगका सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व नेपाल सरकारको भएकोले त्यसका लागि राज्यका निकायको जिम्मेवारी रहेको कुरा दोहोर्याउन चाहन्छु। यस अवधिमा आयोगले मानवाधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजना कार्यान्वयन, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, श्रमिक, किसान, दिगो विकास लक्ष्य, व्यवसाय र मानवाधिकार, जलवायु तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयमा गरेको अनुगमन तथा प्रवर्धात्मक कार्यबाट यी समुदाय र क्षेत्रको मानवाधिकार प्रचलनको लागि तिनै तहका सरकारबाट प्रभावकारी पहल हुनुपर्ने देखिएको छ। मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानव अधिकार सम्बन्धी सन्धिजनित समितिहरू र विशेष समाधीक्षकहरूबाट नेपाल सरकारलाई गरिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयनमा पनि सरकार थप गम्भीर हुनुपर्ने देखिएको छ। यस आबोमा आयोगले व्यवसाय र मानवाधिकारका विषयमा सङ्घीय संसदसँग संवाद कार्यक्रम गरेको छ। नेपाल सरकारले जारी गरेको व्यवसाय र मानवाधिकार राष्ट्रिय कार्ययोजनामा आयोगले पनि आवश्यक सुझाव दिएको छ। चिया बगानमा कार्यरत श्रमिकहरूको मानवाधिकारका विषयमा आयोगको ध्यानाकर्षण भएको छ। पछिल्लो समय जलविद्युत आयोजनाहरूले ILO महासन्धि 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007ले प्रत्याभूत गरेका अधिकारमा नकारात्मक प्रभाव परेको भनी आयोगमा उजुरीहरू प्राप्त हुने क्रम बढेको छ। आयोगले तनहुँ जलविद्युत आयोजना, अरुण 3 जलविद्युत आयोजना र भोटेकोशी 1 जलविद्युत आयोजनाबाट प्रभावित नागरिकहरूको मानव अधिकार अवस्थाको स्थलगत अनुगमन गरेको छ। विकास आयोजनाबाट प्रभावित नागरिकको मानव अधिकार अवस्थाको अध्ययन प्रतिवेदन जारी गर्ने तयारी भइरहेको छ। यसका अतिरिक्त राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रका मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको मानव अधिकार अवस्था सम्बन्धमा पनि आयोगमा उजुरीहरू प्राप्त भएका छन्। आयोगको लोपोन्मुख राउटे आदिवासी जनजातिको मानव अधिकार अवस्थाको अध्ययन गरेको छ। HIV AIDS सङ्क्रमित नागरिकको मानव अधिकार अवस्थाको समेत अध्ययन भएको छ। ती नागरिकहरूको मानव अधिकार संरक्षण सवालमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगसँग पनि परामर्श कार्यक्रम गरिएको छ। दलित समुदायको मानवाधिकार संरक्षण सवालमा आयोग सदैव संवेदनशील रहेको छ। यसै आबमा आयोगले वातावरणीय मानवाधिकार रक्षकको पहिचान र सुरक्षा सम्बन्धी सम्मेलन आयोजना गरी काठमाडौँ घोषणापत्र जारी गर्दै वायु प्रदूषणले मानव अधिकारमा परिरहेको असरको सन्दर्भमा प्रेस विज्ञप्ति जारी गरी सरकार तथा सम्बद्ध सरकारवालाको ध्यानाकर्षण गराएको छ। स्वस्थ वायुको अधिकार विषयमा नागरिक समाजका प्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रम गरिएको छ। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2006 को कार्यान्वयन सम्बन्धमा नेपाल सरकारलाई सन् 2018 मा प्राप्त निष्कर्ष सुझावको कार्यान्वयन अवस्थाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने तयारी भइरहेको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को कार्यान्वयन अवस्थाको अध्ययन भइरहेको छ। नेपाली समाजमा कुप्रथाको रूपमा रहेको बालविवाह सम्बन्धमा आयोगले राष्ट्रिय जाँचको कार्य अगाडि बढाएको छ। त्यसैगरी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार अन्तर्गत शिक्षा, स्वास्थ्य, खाद्यान्न, आवासको अधिकार आदि विषयलाई प्राथमिकतामा राखी अनुगमन गर्दै आएको छ। मानिसका बहुआयामी अधिकारलाई प्रत्यक्ष प्रभाव पर्ने भ्रष्टाचार र अनियमितता जस्ता गतिविधि रोकी सीमान्तकृत सहित सबै नागरिकहरूको हक अधिकार सुनिश्चित गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्न र आवाजविहीनहरूको आवाजलाई सम्बोधन गर्नु आवश्यक छ। संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी सिद्धान्तको मर्मलाई व्यवहारमा उतार्न र मानव अधिकार विकास पद्धति लागू गर्न तिनै तहका सरकारको तदारुकता आवश्यक छ। सङ्क्रमणकालीन न्यायको कार्य छिटो टुङ्गिनु पर्दछ भन्नेमा आयोग दृढ छ। विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्यायको पर्खाइमा रहेका छन्। सर्वोच्च अदालतको आदेश, आयोगको सिफारिस तथा पीडितको अपेक्षाका साथै अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनको संशोधन हुनुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। तसर्थ पीडितहरूलाई न्याय प्राप्त हुने गरी कानुन संशोधन गरी सङ्क्रमणकालीन न्यायका बाँकी कार्य पुरा होस् भन्ने समेत म माननीय मन्त्रीज्यू समक्ष आग्रह गर्दछु। आयोगको स्थापना कालदेखि नै Global Alliance of International Human Rights Institution ग्यान्ड्रीको स्तर निर्धारणमा यही स्ट्याटस श्रेणीमा रहँदै आएको छ। ग्यान्ड्रीको सब कमिटी अन एक्रेडिटेसन एससिएबाट प्राप्त सुझावहरूको कार्यान्वयनमा विशेष जोड दिन आयोग नेपाल सरकार समक्ष आग्रह गर्दछ। एससिएबाट प्राप्त सिफारिसहरूको कार्यान्वयनमा आयोग स्वयंले समेत पहल गरेको स्मरण गराउन चाहन्छु। यस अवधिमा आयोगले एससिएको सिफारिस बमोजिम सीमान्तकृत समुदायको मानवाधिकार संरक्षण एवं महिला हिंसा तथा विभेदको न्यूनीकरणका लागि वार्षिक कार्यक्रम तय गरी कार्यान्वयन गर्दै आएको छ। आयोगको स्वायत्तता तथा र स्वतन्त्रता कायम हुने गरी पेरिस सिद्धान्त अनुकूल राष्ट्रिय मानव अधिकार आयोगको ऐनको नयाँ कानुन तर्जुमा गर्न प्रधानमन्त्री कार्यालयबाट सैद्धान्तिक सहमति प्राप्त भई आयोगले ऐन समेत मस्यौदा गरी सरकारवालासँग परामर्श गरिरहेको छ। एससिएले गरेको सिफारिस अनुरूप मानव अधिकार आयोग ऐनलाई पारित गर्न सरकार र सांसद सम्बन्धी विशेष आग्रह गर्दछु। विषम 2072 सालको विनाशकारी भूकम्पबाट क्षति हुन पुगेको आयोगको भवन निर्माण कार्य अझै पनि प्राथमिकतामा पर्न सकेको छैन। आयोगका अन्य कार्यालयहरू समेत भाडाका घरमा सञ्चालन रहेका छन्। आयोगको केन्द्रसहित सबै कार्यालयहरू स्थापनाका लागि जग्गा प्राप्त गरी भवन निर्माण गर्नुपर्ने आवश्यकता छ। सङ्घीय संरचना अनुसार आयोगले तय गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको आयोगको साङ्गठनिक संरचना समेत स्वीकृत भइसकेको छैन। तसर्थ मान्य मन्त्रीज्यूबाट आयोगको केन्द्रीय कार्यालय मातहतमा कार्यालयका लागि जग्गा प्राप्ति, भवन निर्माण, आयोगको ऐन तर्जुमा एवं मानव अधिकारसँग सङ्गठित सम्बन्ध कानुन निर्माण तथा आयोगको साङ्गठनिक संरचना स्वीकृत गर्नेतर्फ विशेष पहल हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। आयोगलाई प्राप्त विश्वास र सहयोग र सहकार्यका लागि सङ्घीय संसद, नेपाल सरकार, न्यायपालिका, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम लगायत संयुक्त राष्ट्रसङ्घीय निकायहरू जहाँको हाम्रो संयुक्त राष्ट्रसङ्घीय निकायबाट व्यक्ति उहाँबाट सम्बोधन पनि भइसकेको छ र सङ्गठित सम्बन्धी कानुन निर्माण तथा आयोगको साङ्गठिक संरचना आयोगलाई विश्वास सहयोग लगायत संयुक्त राष्ट्रसङ्घीय निकायहरू, युरोपियन युनियन, नेपाल स्थित कूटनीतिक नियोगहरू, सम्पूर्ण मानव अधिकार समुदाय, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदायसहित सबैमा आभार व्यक्त गर्दछु। हाम्रो आग्रहलाई स्वीकार गरिकन आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन पूर्व प्रधान न्यायाधीश तथा यस आयोगका पूर्व अध्यक्षज्यू पनि पाल्नुभएको छ, उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरेर सुशील प्याकुरेलज्यू, लीला पाठकज्यू लगायत सम्पूर्ण हाम्रो पूर्व सदस्यज्यूहरू पनि पाल्नुभएको छ, उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुनुहुने सबै कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो सम्मानले कर्मचारीहरूलाई थप उत्प्रेरित बनाई मानव अधिकार संरक्षण र सम्वर्धनमा अझै बढी सक्रिय हुन हौसला प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु।